www.majjakotv.com रमाइलो छ।
हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र केपी शर्मा ओली। यहाँहरूलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आज हामी यो फिल्म छक्का पन्जाको विशेष सोमा छौँ। अब यस्तो खास खास सोमा त देखिन्छ तपाईँहरूलाई, तपाईँहरू आफै समय मिलाएर चाहिँ नेपाली फिल्म हेर्न कतिको हलमा जानुहुन्छ?
अब आफै समय मिलाएर जान त म भ्याउँदिनँ, थाहा पनि हुँदैन। अब विशेष आग्रह गरिहाल्नुभयो कलाकारहरूले भने, प्रड्युसरहरूले भने, र आफ्नोले समयले पनि साथ दिएको छ भने त्यो अवस्थामा जाने गरिया छ। तर जाने भल्युम जाने फ्लो चाहिँ कम छ।
भनेपछि तपाईँलाई कस्ता कस्ता खालका फिल्महरूले मन छुन्छन्, हेर्न मन लाग्छ?
अब हेर्न मन लाग्ने कुरा गर्नुहुन्छ भने त मैले हिस्टोरिकल फिल्मलाई म सबभन्दा बढ्ता महत्त्व दिन्छु। दोस्रो, नेपाली राष्ट्रियतालाई झल्काउने फिल्महरूलाई म प्राथमिकता दिने गर्छु। तर सँगसँगै नेपाली सामाजिक जीवनका झलकहरू, नेपाली समाजका विभिन्न पक्षहरूलाई उजागर गर्ने, किनभने यसले नेपालीहरू बिचको एकतालाई बलियो बनाओस्, नेपाली भाषा र संस्कृतिलाई फस्टाउनका लागि प्रोत्साहन दियोस् भन्ने कुरालाई पनि म ध्यानमा राख्ने गर्छु। साथसाथै मनोरञ्जन पनि आवश्यक हुन्छ। मान्छेको शरीरलाई स्वस्थ राख्नका लागि मनोरञ्जनको हिसाबले पनि उपयुक्त नै हुन्छ। स्वस्थ मनोरञ्जनले स्वस्थ मानसिकतालाई विकास गर्छ।
हजुर चाहिँ यस्तो विशेष सो बाहेक आफै समय मिलाएर हलमा फिल्म हेर्न कतिको आउनुहुन्छ?
त्यो त्यति संयोग मिल्दैन, किनभने धेरै व्यस्तता हुन्छ। अनि निर्माताहरूले, निर्देशकहरूले, कलाकारहरूले, नायक नायिकाहरूले अलिक आउनुहोस् भनेपछि अलिक आउन दबाब पर्छ र समय मिलाउन लागिन्छ, नत्र साधारणतया समय मिलाउन गाह्रो हुन्छ।
तपाईँलाई कस्ता कस्ता खालका फिल्महरू मनपर्छन्?
साधारणतया ऐतिहासिक फिल्महरू, समाज परिवर्तनका निम्ति सकारात्मक सन्देश दिने सन्देशमूलक फिल्महरू, चेतनामूलक फिल्महरू, त्यस्ता खालका फिल्महरू अलिक राम्रो लाग्छ, जसमा जुनसुकै फिल्ममा पनि कलात्मकता त चाहियो, त्यसमा कलाको पक्ष, सुन्दरताको पक्ष त उत्कृष्टताको माग हुन्छ नै, तर त्यस प्रकारका फिल्महरू बढी राम्रो लाग्छ।
जस्तो तपाईँको धर्मपत्नी पनि यहाँ हुन्छ, कहिले उहाँले तपाईँले टिकट काटेर हलमा फिल्म हेर्न लानुभयो?
एकाधपल्ट लगेको होला कि
सम्झनुहुन्छ कुन चाहिँ फिल्म हेर्न जानुभएको थियो भनेर?
थाहा छैन, बिर्सिसकेँ।
भनेपछि फुर्सद मिलेन होला तपाईँलाई।
नमिलेको हुनसक्छ।
तपाईँ चाहिँ अब अस्ति न सरकार ढल्दा चाहिँ तपाईँले असहयोग गरेको भन्ने खालको कुरा पनि आइरहेको थियो। तपाईँहरू दुईजनालाई आज हामी सँगसँगै देखिरहेछौँ होइन, कुन रूपमा बुझौँ अब हलमा मात्रै सँगै देखिएको हो कि खास के हो?
यो कसले सुनाइदियो तपाईँलाई असहयोग गरेको? मेरो पुरा सहयोग नेकपा एमालेको सरकारमा रहेको थियो। कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएको सरकारमा मेरो पुरा सहयोग थियो। त्यसो हुनाले कसैले यो कुरा भनेको छ भने त्यो 100% गलत छ।
Thank you so much यहाँलाई। Thank you.
Thank you so much.
कस्तो लाग्यो सर्टकटमा कतिको हाँस्नुभयो तपाईँ?
कति हाँस्यो भने हाँस्दा हाँस्दा एकदम आँसु पुसी पुसी हाँस्यो नि, आँसु पुसी एकदम राम्रो राम्रो लाग्यो। दिपक राज गिरीले अब फिल्ममा एकदम ओढायो,
सबभन्दा बेस्ट लागेको पार्ट के हो तपाईँलाई?
सबै टप टु बटम सबै बेस्ट छ, एकदम चिटिक्क परेको। अब के गर्नु,
तपाईँको चेलीले डिरेक्सन गर्नुभएको छ, डिरेक्सन पार्ट कस्तो लाग्यो?
सबै राम्रो छ। केमा म्युजिक नराम्रो छ कि डाइरेक्सन राम्रो छैन कि एक्टिङ राम्रो छैन कि प्रेजेन्टेसन राम्रो छैन कि सबै राम्रो छ।
हजुर, हाँसियो, आनन्दले हाँसियो, राम्रो छ, मनोरञ्जक पनि छ, शिक्षाप्रद पनि छ, देशको यथार्थ अवस्थाको वर्णन र चित्रण पनि छ। त्यसो हुनाले चाहिँ राम्रो लाग्यो मलाई।
भनेपछि समय मिल्यो भने फेरि पनि हेर्न आउनुहुन्छ।
अवश्य पनि मौका पाइयो भने हेर्न आइएला।
Thank you so much.
धन्यवाद।
कस्तो लाग्यो फिल्म?
म त भर्खरै माथि पनि कमेन्ट गरेर आएँ। यो यसभित्र हास्य पनि छ, यसभित्र सन्देश पनि छ। कलाको हिसाबले, कलाकारहरूको कलात्मक प्रस्तुतिको हिसाबले अथवा संवादको हिसाबले अथवा दृश्यहरूको हिसाबले, सबै हिसाबले राम्रै छ फिल्म, राम्रो छ यो। र यसले मनोरञ्जन पनि दिन्छ, सन्देश पनि दिन्छ, सकारात्मक सन्देश दिन्छ। समाजमा विकृतिहरू हुनु हुँदैन भन्ने कुराहरू त्यसलाई दिन्छ। र समग्रतामा भन्नुपर्दा यो सकारात्मक छ, यसले राम्रो सकारात्मक सन्देश प्रवाह गरेको छ।
So much. हजुरलाई कस्तो लाग्यो मुभी?
मलाई पनि उहाँलाई जस्तै राम्रो लाग्यो। मलाई कथा मन पर्यो, कलाकारहरू मन पर्यो, अभिनय मन पर्यो, डायलग मन पर्यो, यसले दिएको सन्देश मन पर्यो र यसले जुन दिशा लिएको छ त्यो दिशा पनि मन पर्यो।
तपाईँलाई केपी शर्मा ओलीको उखानटुक्का मन पर्यो कि छक्का पन्जा मन पर्यो?
केपी शर्मा ओली त कहिले कहिले मात्रै, तपाईँहरूको त प्रत्येक डायलगमा हाँस्न पाइयो।
Thank you so much. तपाईँको बहिनीको डिरेक्सनको फिल्म कस्तो लाग्यो तपाईँलाई?
मलाई बवाल राम्रो लाग्यो, मैले दुईपल्ट हेरिसकेँ, अझै दुईपल्ट हेर्छु। दिपा र टिमलाई, दिपक दिपाको टिमलाई धेरै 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 बधाई छ।
के चाहिँ छ यस्तो पटक पटक हेरिरहनु पर्ने छक्का पन्जामा?
छक्का पन्जा छ।
Thank you so much. Priyanka कार्कीको आज कति टाइम हो यो फिल्म हेरेको?
मैले त 5-6 चोटि हेरिसकेँ होला।
अभिनय गरेको फिल्म भन्दा पनि नर्मल अडियन्सको रूपमा हेर्दा चाहिँ के चाहिँ बेस्ट पार्ट छ फिल्मको?
नर्मल अडियन्सको रूपमा हेर्दा जुन त्यो जस्तो अब 4-5 चोटि हेरिसकेपछि थाहा हुन्छ नि त फिल्ममा अब के आउँछ के आउँछ भनेर, तर पनि बोर नलाग्ने कि, तर पनि हामी वेट गर्छौँ कि बरु म चाहिँ अब यो पन्च लाइन आउँछ भनेर नि 4 चोटि 5 चोटि सुन्दा पनि त्यत्तिकै हाँस उठ्छ, त्यत्तिकै रमाइलो लाग्छ। I think त्यो बेस्ट पार्ट हो। बोर अहिलेसम्म पनि बोर या अब यो आउँछ अब यो आउँछ खालको त्यो फिल हुँदैन अहिलेसम्म पनि।
आज ड्रेसअपको विषयमा पनि कुरा गरौँ। भिआइपी सो छ तपाईँको, अलिकति फरक छ, के बताइदिनुहोस्?
होइन, अब भन्नाले यो एकदमै इन्टरनेसनल होइन, एकदम इन्टरनेसनली इन फेसन हो यो होइन, यस्तो ओभरसाइज ज्याकेट र फिटेड ड्रेस लाउने, सो त्यति मात्रै फलो गरे हो, अरू केही पनि होइन।
टोकेको हो? अझै भव्य सफलताको शुभकामना।
हस्, thank you so much, thank you.
मजाको टिममा स्वागत छ। के छ छक्का पन्जामा तपाईँ आज यो विशेष सोमा आउनु भएको छ, के लाग्यो तपाईँलाई फिल्म हेर्नुभयो?
फिल्मको नामले नै सबै भन्दो रहेछ, छक्का पन्जा। किनभने आज नेपाल, हाम्रो समाज, हाम्रो देश हेर्नुहुन्छ भने साँच्ची छक्का पन्जा छ। हाँसेँ, एकदम हाँसेँ होइन, हाँस्नु मनदेखि नै हाँसेँ, तर आत्मा चाहिँ रोयो। किनभनेदेखि यो सिनेमाले साँच्ची नै नेपालमा आज के भइरहेको छ त्यो पनि झल्काइदिएको छ। त्यो कारणले गर्दाखेरि मुख हाँस्यो, आँसु आँखादेखि आँसु पनि झऱ्यो। सबै नेपालीले हेर्नुपर्ने सिनेमा हो, किनभने नेपाल आमालाई के भइरहेको छ, हामी हाँसिरहेको छौँ तर आमा रोइरहेको छ, यो पनि राम्रोसँग झल्काइदिनु भयो दिपाजी, हाम्रो सबैजनाले गजबले। तर उहाँको डाइरेक्सन हेरेर चाहिँ जुन किसिमले उहाँले यो नेपालको वास्तविकता आज यो स्क्रिनमा झल्काइदिनु भएको छ, म हाँस्नु आएको थिएँ तर यो आँखा चाहिँ रुन्छ भनेर मलाई थाहा थिएन, आत्मै रुवाइदिनु भयो उहाँले चाहिँ।
भनेपछि आफ्नो कर्मचारीलाई छुट्टी दिनुहुन्छ एक दिन फिल्म हेर्नको लागि?
यो फिल्म हेर्नलाई त दिनै पर्ला जस्तो छ, किनभने हरेक नेपालीले यो फिल्म चाहिँ हेर्नुपर्छ। रेमिटेन्स रेमिटेन्स भन्छु, वित्तीय संस्थामा कार्यरत भएको भएर रेमिटेन्समा रमाउँछौँ, तर रेमिटेन्सले कति रुवाउँदो रहेछ मान्छेहरूलाई भनेर यो सिनेमा हेरेपछि सबैलाई थाहा हुन्छ।
हिजो आज तपाईँलाई फिल्मी जम्का भेटमा धेरै देखिन्छ, फिल्म बनाउने सोच के छ तपाईँको?
फिल्म बनाउने होइन, फिल्म बनाउने मान्छेहरूले लोन लिन आयो भने इन्भेस्ट चाहिँ ब्याङ्कबाट गर्नु पर्ला जस्तो छ होइन। सबैजनाले आफ्नो काम आफैले गर्नुपर्छ। मलाई त सबभन्दा राम्रो के लाग्छ भनेदेखि नेपालमा कार्पेट बनाउने होस् या फिल्म बनाउने होस्, एउटा नेपालीले अर्कोलाई सहयोग नगरेदेखि केही पनि नेपाल अगाडि बढ्न सक्दैन। त्यही भएर नेपाली सिनेमा यो स्तरको नेपाली सिनेमा बनाउँछ भनेदेखि एकचोटि किन, दुईचोटि किन, तिनचोटि पनि टिकट किनेर हेर्नुहुन्छ होला।
Thank you so much.
हस्।
तीन पूर्व प्रधानमन्त्रीलाई आज फिल्म देखाउनु भयो, यो तपाईँहरूको पहल थियो कि उहाँहरूको इच्छा व्यक्त गर्नुभयो कि के हो?
उहाँहरूको इच्छा हाम्रो पहल दुइटै मिलेको छ। सम्मिश्रणले गर्दा आज एमालेका सबै स्थायी कमिटी नै यहीँ बस्ने खालको देखिएको थियो र हामीले ठट्यौली पनि गऱ्यौँ, एकछिन रमाइलो पनि गऱ्यौँ। ल यहाँ बाहिर मात्रै रमाइलो गर्ने हो कि भित्र रमाइलो गर्ने हो भनेर भित्र छिर्नु भएको थियो। भित्र छिरेर बाहिर निक्लिसकेपछि उहाँहरूले के भन्नुभयो भने कस्तो गहिरो विषय, वास्तवमा छक्का पन्जा रियल लाइफमा गर्ने होइन, रियल लाइफमा चाहिँ हेर्नै पर्ने खालको चलचित्र बनाउनु भएछ छक्का पन्जा भनेर जुन हामीलाई कमेन्ट्स दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र हाम्रो केपी कामरेडले त भन्नु नै भयो, वास्तवमा छक्का पन्जा गर्ने मात्रै होइन, हेर्ने चाहिँ चलचित्र हो रहेछ भनेर भन्नुभयो। त्यसको
भनेपछि यत्रो अग्रज नेताहरू ल सिनियर समीक्षकहरूबाट पनि वाइ वाइ पाइरहनु भएको छ। तपाईँको पहिलो निर्देशकीय फिल्म हर्षका आँसु अवश्य नखसाल्नु होला, कस्तो लागिरहेछ अबको बाटो, अबको चुनौतीलाई कसरी लिनु भएको छ?
चुनौतीलाई स्वीकार्ने बानी छ दिपामा र हाम्रो टिममा, र हामी जहिले पनि चुनौतीलाई स्वीकार्छौँ। र अब झन् थप जिम्मेवारी भएको छ, किनभने ह्याट्रिक गराइदिनु भयो दर्शकहरूले। हाम्रो यो प्रोजेक्ट तेस्रो ह्याट्रिक प्रोजेक्टलाई पनि एकदमै सक्सेस ह्याट्रिक बनाइदिनु भयो, त्यसको लागि thank you so much. र केपी क्यामरेडले भन्नुभएको जस्तै पूर्व पश्चिम रेलको कुरा मैले मात्रै गरेको थिएँ, तिमीहरूको फिल्मले पनि गरेछौ भनेर भन्नुभयो। एकदमै खुसी छौँ हामी, रेलका कुरा पनि राखेछौ भनेर भन्नुभयो। देश विकासका लागि जुन सोचेर तिमीहरूले चलचित्र बनाएका रहेछौ त्यसको लागि एकदम साधुवाद धन्यवाद भन्नुभयो। हामीलाई पनि एकदम खुसी लागिरहेछ। यस्तै धेरै राम्रो राम्रो प्रतिक्रियाबाट हौसिएर हामी राम्रो राम्रो प्रोजेक्टहरूलाई अझै बनाउँदै जान्छौँ। यो पनि एउटा जिम्मेवारी थपेको छ। र महिला निर्देशकको जुन अभिभारा सुम्पिएको थियो भनेर सबैले चर्चा गर्नुभयो, खुसी व्यक्त गर्नुभयो। यो सबै महिलाको जित हो, सम्पूर्ण महिला निर्देशकको जित हो, हास्य कलाकारको जित हो, मेरो टिमको जित हो, मेरो पत्रकारको जित हो, मेरो दर्शकको जित हो चलचित्र छक्का पन्जा।
यो मजाको टिभीको पनि जित हो।
मजाको त कुरै नगरौँ, मजाको टिभी छैन भने त हाम्रो मजै छैन रे यार।
Thank you so much, फेरि पनि भव्य सफलताको शुभकामना।
Thank you so much, यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। लभली दर्शकलाई I love you all.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।